भुन्टी र भुपेन्द्रको सम्बन्ध अब झन धेरै बिग्रिने पक्का भएको छ। आफ्नी आमाको उपचारका लागि पैसा नभएको बेला आफ्नो सारा गरगहना श्रीमानलाई नसोधी भुन्टीले बेचेर ठूलो गल्ती गरेकी छिन्। आफ्नो श्रीमानसँग कमसेकम केही कुरा सोधेर यथार्थ बताएर लगेको भए आज यो दिन पक्का आउने थिएन होला। व्रत बसेर श्रीमानको आयु लामो होस् भन्दै व्रत बसेकी भुन्टीले आफ्नो श्रीमानबाट गाली खानु परेको छ। आँखाभरि आँसु बनाउँदै श्रीमानसँग माफी मागिरहेकी थिइन्, तर आज आएर भुपेन्द्रले पनि ठूलो तनाव भोग्नु परिरहेको छ। भुपेन्द्रको गाडीले हानेको मान्छेलाई हस्पिटलले बाहिर निकाल्ने पक्का भएपछि भुपेन्द्रलाई उनीहरूका परिवारहरूले फोन गरे। सारा हस्पिटलको बिल भने 4.5 लाख भन्दा माथि आएको छ, तपाईले आएर तिरिदिनुस्, म मेरो मान्छे लिएर जान्छु भनेपछि भुपेन्द्र बिरामी भएर सुतेका मान्छेलाई पनि बेडबाट जुरुक्क उठ्न बाध्य बनाएको थियो। र दाईसँग बारम्बार पैसा माग्दा माग्दा वाक्क दिक्क भइसकेका भुपेन्द्रले आफ्नै तरिकाले आइडिया लगाएर आफ्नो श्रीमतीको घर गहना बेचेर सारा त्यसको बिल तिर्छु र अहिलेको समस्या टार्छु भन्ने सोच बनाउँदै आफ्नी श्रीमती भुन्टीलाई हेर्न खोज्न लागेका थिए। भुन्टी भने छठमा आफ्नो दाईसँग आमा निको भएको खुसियाली मनाउँदै फोनमा केही पैसाको समस्या पर्यो भने मलाई भन्नुहोला, अहिले त हाम्रो ज्वाइँ बहिनी ज्वाइँ हामी दुवैजना एकदम मिलेर बसेका छौँ दाई भन्दै भनिरहेकी रहेछिन्। त्यो सारा दृश्य देखिसकेपछि भुपेन्द्र हेरेको हेरे भने पक्कै भएका थिए। र त्यसपछि भुपेन्द्रले घुमाई फिराई घर गहनामा कुरो पुर्याएपछि भुन्टीको मुखबाट कुनै पनि आवाज आउन सकेन। भुन्टी एकदमै तनावमा तल किचनसम्म आइपुगेकी थिइन्। किचनमा आएर यथार्थ कुरा भुपेन्द्रलाई भनिसकेपछि भुपेन्द्रले भने माफी गर्लान् जस्तो लागेन। र यो कुरामा भुन्टीलाई भुपेन्द्रले माफ दिनुपर्छ या पर्दैन त? र भुन्टीले गरेको गल्ती सानो हो या ठुलो? भुन्टीले यस्तो गर्नुहुन्थ्यो या हुँदैन थियो त? तलको खाली कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। तपाईको साथ हाम्रो लागि अमूल्य हुनेछ।